Hey guys, welcome back to my YouTube channel। नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, दुबईमा रहेको दुईटा डिफ्रेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ, त्यो डिमान्डहरूको बारेमा कुरा गर्छु। साथीहरू, यो दुईटै डिमान्ड चाहिँ दुबईको कुन कुन कम्पनीबाट आएछ, नेपालको कुन कुन मेन पावरमा यो डिमान्डहरू आएछ, कतिजनाको माग छ, काम के रहेछ, सेलरी कति छ, यो डिमान्डहरू जुन मेन पावरमा आएछ त्यो मेन पावरको कन्ट्याक्ट नम्बर, एड्रेस के हो, नाम के हो, यो डिमान्डको लट नम्बर कति छ, यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल कहिले गरेछ, त्यो सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा वैदेशिक रोजगारको अवसर, तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ अयादी ह्युमन क्यापिटल सोल्युसन हैन, अयादी एलएलसी, सहर युएई। यो चाहिँ साथीहरू युएईबाट डिमान्ड आएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 305536, 305536 यो डिमान्डको लट नम्बर छ र यो पहिला डिमान्ड पेपर छ। यो भिडियोमा दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। यहाँ चाहिँ जुन डेटमा यो डिमान्ड अप्रुभल गरेछ नेपाल गभर्मेन्टले त्यो अप्रुभल मिति देखाइरहेछ, पूर्व स्वीकृति मिति 2081 साल 2 महिना 17 गतेमा यो डिमान्ड चाहिँ नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा देखाइरहेछ मेसन एसिस्टेन्ट चाहियो, मेसन एसिस्टेन्ट 30 जना पुरुष, सेलरी चाहिँ 1000 एइडी हुन्छ, नेपाली करेन्सीमा 36,210 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ स्टिल फिक्सर एसिस्टेन्ट चाहियो 30 जना पुरुषमा, सेलरी चाहिँ यसको पनि 1000 एइडी हुन्छ, नेपाली करेन्सीमा 36,210 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा लेखेछ सटरिङ कार्पेन्टर एसिस्टेन्ट चाहियो 20 जना पुरुषमा, सेलरी चाहिँ सेम रहेछ 1000 एइडी, नेपाली करेन्सीमा 36,210 रुपियाँ। यिनीहरूलाई 8 घन्टा ड्युटी गरेपछि यो बेसिक सेलरी छ, 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको छ। अब तपाईँहरू यो डिमान्डमा चाहिँ जान चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल जेठको 27 गते 9 जुन 2024 मा हुनेछ। जुन मेन पावरमा डिमान्ड आएछ मेन पावरको नाम रहेछ Hope International Private Limited, Hope International Private Limited, Chakrapath हैन, चक्रपथ महाराजगञ्ज काठमाडौँ, अपोजिट भाटभटेनी सुपर मार्केटको अपोजिट साइडमा यो मेन पावर एजेन्सी रहेछ र यसको जति कन्ट्याक्ट डिटेल छ त्यो सबै कन्ट्याक्ट डिटेल यो पेपरमा सो भइरहेछ। यो चाहिँ साथीहरू दुबईको पहिला डिमान्ड पेपर थियो। अब जुन दुबईको अर्को जुन 2 नम्बरको डिमान्ड पेपर छ त्यो पनि स्क्रिनमा चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ सो भइरहेछ र यसमा पनि माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ नसिर इलसाइद टेक्निकल सर्भिस सिओ एलएलसी, सहर युएई र यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 305616, 305616। अप्रुभल मिति देखाइरहेछ 2081 साल 2 महिना 18 गते। कामदारको पदमा देखाइरहेछ मेसन चाहियो 5 जना पुरुषमा, सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,536 रुपियाँ। 2 नम्बरमा लेखेछ पेन्टर चाहियो 5 जना पुरुषमा, सेलरी सेम छ 1200 एइडी, नेपाली करेन्सीमा 43,536। त्यस्तै 3 नम्बरमा लेखेछ स्टिल फिक्सर चाहियो 5 जना पुरुषमा, सेलरी 1200। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ कार्पेन्टर चाहियो 5 जना पुरुषमा, सेलरी 1200। लेबर चाहियो 10 जना पुरुषमा, सेलरी 900 हुन्छ, नेपाली करेन्सीमा 32,652 रुपियाँ। अब यिनीहरूलाई पनि ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा यो कम्पनी चाहिँ फ्रीमा दिन्छ। एग्रिमेन्ट 2 वर्षको छ। अब यो डिमान्डमा तपाईँहरू जान चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल जेठ 27 गते 9 जुन 2024 हुनेछ। आजको भिडियोमा दुईटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको, यो दुईटै डिमान्डको इन्टरभ्यू चाहिँ सेम डेटमा रहेछ, मेन पावर मात्रै फरक फरक छ। यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ HMT Overseas Private Limited, HMT Overseas Private Limited, 3 कुने, काठमाडौँ। टेल नम्बर देखाइरहेछ 014111 301 र मोबाइल नम्बर यहाँ 7-8 वटा देखाइरहेछ। अब तपाईँहरू दुबई चाहिँ साथीहरू जान चाहनुहुन्छ भने, तपाईँहरू यो दुईटै डिमान्डमध्ये कुनै डिमान्डमा दुबई जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईको दुईटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.